Hi everyone, this is Hemant Jaisi. आजको यो क्लासमा हामी कक्षा 10 अर्थात् एससी 2081 दिने विद्यार्थीहरूका लागि विज्ञान तथा प्रविधि विषयमा रहेर एससी 2080 सालको कोशी प्रदेशमा सोधेका विभिन्न बहुवैकल्पिक प्रश्नहरू अर्थात् एमसिक्यूलाई कम्प्लिट सोल्युसन गर्नेछौँ र मैले सबै एमसिक्यूलाई स्पष्ट तरिकाले बुझाएर सल्भ गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. तपाईँले यहाँ देख्न सक्नुहुन्छ एससी 2080 2024 अनिवार्य विषय विज्ञान तथा प्रविधि कोशी प्रोभिन्स अर्थात् KO.P Koshi प्रदेश, पूर्णाङ्क 75, समय 3 घण्टा। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। तपाईँले आफ्नै तरिकाले आफ्नै सृजनात्मक उत्तरहरू दिनु पर्नेछ आफ्नै शैलीमा। खण्ड क अर्थात् सेक्सन ए, जसमा एमसिक्यू सोधिन्छ। प्रश्न नम्बर 1, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। Choose the best alternative of the following questions and write in the answer sheet. 10 into 1 equal to 10, अर्थात् 10वटा एमसिक्यूहरू सोधिनेछ। प्रत्येक प्रश्नलाई एक अङ्कका दरले अङ्कहरू बाँडिँदैछ र जम्मा अङ्कबार भने 10 रहनेछ। अब उत्तर कसरी लेख्ने त्यो कुरा मैले यहाँ सिकाउँदैछु र प्रत्येक एमसिक्यूमा चारवटा अप्सनहरू रहनेछन्, त्यतिमध्ये एउटा बेस्ट अल्टरनेटिभ चुज गर्नुपर्नेछ। अब चुज गर्दाखेरि अर्थात् एन्सर कसरी लेख्ने त्यो कुरा मैले यहाँ भन्दैछु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै हामीले क्वेसन नम्बर 1 को ए सल्भ गर्दैछौँ भनेपछि क्वेसन नम्बर 1 को ए एन्सर यसरी लेख्ने र यसरी क्लोज गर्ने। अब नेपालीबाट प्रश्न नम्बर 1 को ए उत्तर यस प्रकारले हामीले लेख्न सक्छौँ। अहिलेलाई भने कोशी प्रदेशमा सोधेका विभिन्न 10वटा बहुवैकल्पिक प्रश्न अर्थात् एमसिक्यूलाई सल्भ गरौँ। प्रश्न नम्बर ए, प्रश्न नम्बर एमा भनेको छ ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ? अप्सनहरू रहेका छन् बल, भोल्टेज, विद्युत धारा, सामर्थ्य। क्वेसन पहिला बुझौँ। ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ भनेको छ। ट्रान्सफर्मरको कुरा निस्किसकेपछि यहाँ बलको कुनै कामै भएन। भोल्टेज, विद्युत धारा, सामर्थ्य यी तीनवटा अप्सन चाहिँ यहाँ अल्टरनेटिभको रूपमा रहे। अब यो एउटा यो बल लेखेको वाला चाहिँ स्वतः आउट भइसकेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा सामान्यतः ट्रान्सफर्मरको कुरा निस्किसकेपछि भोल्टेज र धारा विद्युत अर्थात् भोल्टेज र विद्युत धारा वा धारा विद्युत, भोल्टेज र करेन्टमा चाहिँ परिवर्तन हुन्छ, तर सामर्थ्यमा भने परिवर्तन हुँदैन, अर्थात् सामर्थ्य भने स्थिर रहन्छ। त्यसैले भौतिक परिमाण सधैँ यथावत रहन्छ भनेको छ कुन, त्यसैले यहाँ सही उत्तर हुन्छ सामर्थ्य। अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर आइभी 4 सामर्थ्य। यस प्रकारले हामीले एन्सर लेख्न सक्छौँ, ठिक छ नि? पक्कै पनि। प्रश्न नम्बर अब हेर्दैछौँ बी। प्रश्न नम्बर बीमा भनेको छ अर्जेन्टाइट धाउबाट कुन धातु पाइन्छ? तामा, सुन, फलाम, चाँदी, यसरी चारवटा अप्सन रहेका छन्। अब स्पष्ट तरिकाले बुझ्दाखेरि तपाईँले कुन धातुको चाहिँ धाउ अर्जेन्टाइट हो भनेर बुझ्दा हुन्छ। अब यहाँ दिएका मध्ये सही उत्तर हो आइभी 4 चाँदी, अर्थात् प्रश्न नम्बर 1 को बी उत्तर आइभी 4 चाँदी, यसको सही उत्तर यो हुन्छ। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ तलका मध्ये कुन चाहिँ अल्गीको उदाहरण हो? अल्गी भन्ने एउटा डिभिजन हो, तपाईँले पक्कै पनि पढ्नु भएको होला है। अब यहाँ दिएका मध्ये सही उत्तर हुन्छ I1 option Chlamydomonas है। र प्रश्न नम्बर 1 को सी उत्तर I Chlamydomonas भनेर यसको उत्तर हुन्छ। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ तलका मध्ये कुन चाहिँ नेटिजन हो? यहाँ तलका मध्ये कुन चाहिँ नेटिजन हो भनेर सोधेको छ। बुझ्नुपर्ने कुरा नेटिजन भनेको चाहिँ इन्टरनेट प्रयोग गर्ने व्यक्ति हो। अब यो कहाँ छ? II2मा छ, इन्टरनेट प्रयोग गर्ने व्यक्ति। त्यसैले प्रश्न नम्बर 1 को डी उत्तर चाहिँ के भयो त? II2 internet प्रयोग गर्ने व्यक्ति, II2 internet प्रयोग गर्ने व्यक्ति। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ? यहाँ म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भनेर सोधेको छ। विभिन्न अप्सनहरू रहेका छन्, यो पढ्नु पर्दैन, पहिला यसको इक्वेसन बनाऊ है। अब हामीलाई यहाँ के भनेको छ भनेपछि म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा, म्याग्नेसियम अक्साइड भनेपछि MgO भयो, म्याग्नेसियम अक्साइड भयो। यो चाहिँ यसलाई चाहिँ म्याग्नेसियम अक्साइडलाई चाहिँ पानीमा मिसाउँदा, पानी भनेपछि H2O भयो, पानीमा मिसाउँदा चाहिँ कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भनेर सोधेको छ। अब कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। जस्तै MgO plus H2O, MgO भनेपछि म्याग्नेसियम अक्साइड MgO भयो प्लस पानी भनेपछि H2O भयो। यो गरिसकेपछि अर्थात् यसलाई हामीले गिब्स गरिसकेपछि के होला वा के कस्तो प्रतिक्रिया होला, कस्तो रियाक्सन बन्छ त्यो कुरा पहिला हामीले लेख्यौँ है। अब एमजी भयो हैन, अनि अब के भयो त OH का होल टू, OH का होल टू, यही त हुन्छ नि है। Mg अनि त्यसपछि OH का whole two, MgO plus H2O gives Mg OH का होल टू भयो। अब यस प्रकारले यहाँ निस्किसकेपछि अब बुझ्नुपर्ने कुरा स्पष्ट तरिकाले मैले यहाँ भन्दैछु है। यहाँ यसलाई यहाँ बुझ्नु होला तपाईँले। जस्तै MgO भनेपछि यसलाई A मानौँ अनि प्लस अनि H2O भनेपछि यसलाई B मानौँ, गिभ्स C आउनु पर्यो है। गिभ्स के आउनु पर्यो त? C आउनु पर्यो। आयो कि आएन त? यहाँ A, यो A भयो, यो B भयो, A plus B gives C आयो, यो C भयो। अब A plus B gives C आयो भने के हुन्छ त? संयोजन प्रतिक्रिया हुन्छ। अर्थात् यस प्रकारले यो कुरा बुझौँ कि यी दुईटा भनेका अगाडिका प्रतिक्रियारत पदार्थ हुन्। दुई वा दुईभन्दा बढी प्रतिक्रियारत पदार्थहरूको रियाक्सन भयो भने कुनै एउटा मात्र उत्पादित पदार्थ आयो भने चाहिँ त्यो के हो त? संयोजन प्रतिक्रिया हो। यसलाई मैले इलेज गरिदिएँ। अब प्रश्न नम्बर 1 को यी उत्तर के भयो त? I1 संयोजन प्रतिक्रिया भयो। प्रश्न नम्बर एफ, प्रश्न नम्बर एफमा भनेको छ प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा ग्यास जारमा जम्मा गर्नु अघि लाइन टावरमा पठाइन्छ किन भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा यो स्पष्ट तरिकाले क्वेसन सोधेको छ। यो चाहिँ ग्यास जारमा जम्मा गर्नु अगाडि चाहिँ लाइन टावरमा चाहिँ पठाइन्छ किन भनेर हामीलाई स्पष्ट तरिकाले क्वेसन सोधेको छ। आइभी 4 अप्सन चाहिँ ग्यासलाई सुक्खा बनाउन भन्ने कुरा चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को याफ आइभी 4 ग्यासलाई सुक्खा बनाउन, आइभी 4 ग्यासलाई सुक्खा बनाउन, किताब हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ हामीलाई चित्रमा दिएको दृष्टिको कमजोरीलाई हटाउनका लागि कस्तो लेन्सको प्रयोग गरिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा लेन्स दिएको छ वा आँखाको चित्र दिएको छ है। र यहाँ केही कुरा मैले भन्दैछु, जस्तै यो यस प्रकारको त छ, तर अब यहाँ यो चाहिँ रेटिना भन्दा के छ त भित्र छ, यो रेटिना भन्दा बाहिर आएको छैन है। रेटिना भन्दा के छ त यो भित्रै छ, यो रेटिना हो, रेटिना भन्दा के छ त भित्रै छ, रेटिना भन्दा भित्रै भएको छ, अर्थात् रेटिना भन्दा भित्र छ, त्यसैले यो के भयो त अदूर दृष्टि, अदूर दृष्टि भयो। अब अदूर दृष्टि भइसकेपछि चाहिँ अदूर दृष्टि समस्या छ यहाँ, अर्थात् अदूर दृष्टिको कमजोरी दिएको छ भने अब यसको समाधानको उपाय हामीले सजिलै बुझ्न सक्छौँ। अदूर दृष्टिको समाधानका लागि चाहिँ के गर्नुपर्छ त आइभी 4 अप्सन कन्भेक्सो कन्केभ है, कन्भेक्सो कन्केभ। प्रश्न नम्बर 1 को जी उत्तर आइभी 4 कन्भेक्सो कन्केभ, कन्भेक्सो कन्केभ, यसरी यसको सही उत्तर भएको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ यदि चित्रमा देखाएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलभन्दा 4 गुणा बढी छ भने सेकेन्डरी भोल्टेजको मान कति होला भनेर सोधेको छ। अब यहाँ हामीलाई सिधै भनेको छ सेकेन्डरी भोल्टेजको मान कति हो भनेर, भनेपछि यहाँ दिएको वाला के भयो त यो प्राइमरी भोल्टेज भयो है, प्राइमरी भोल्टेज भयो। यसलाई भने हामीले बुझौँ है। अब यहाँ दिएको चाहिँ के भयो त प्राइमरी भोल्टेज भयो। अब प्राइमरी भोल्टेज भएपछि के भयो त यो भिपी भयो, भिपी बराबर 220 भोल्ट है। अब प्राइमरी भोल्टेज भइसकेपछि सेकेन्डरी भोल्टेज चाहिँ भिएस है, भिएस बराबर चाहिँ वाट यो निकाल्नु पर्नेछ, यो हामीले यहाँ थाहा पाइसक्यौँ। अब यहाँ कुरा बुझ्नुपर्ने चाहिँ यहाँनिरै छ है। यदि चित्रमा देखाएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ, सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ भनेपछि प्राइमरी कोइलको सङ्ख्या चाहिँ 4 गुणा छ सेकेन्डरीको भन्दा। अब एनएस बराबर कति र एनपी प्राइमरी कति भन्ने कुरा, एनएस चाहिँ एक्स हुन्छ र यसको 4 गुणा भनेपछि 4x हुन्छ। यो कुरा हामीले यहाँ युज गरेका छौँ है। किनभने चाहिँ यहाँ के भनेको छ यसलाई पढौँ। प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ, सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ। यसलाई हामीले यहाँ बुझौँ। अब यहाँ सूत्र युज गर्न सक्छौँ, अर्थात् फर्मुला युज गर्न सक्छौँ। भिएस बाई भिपी बराबर एनएस बाई एनपी है, एनएस डिभाइडेड बाई एनपी भयो अनि भिएस डिभाइडेड बाई भिपी भयो। अब यसलाई हामीले सल्भ गरौँ मजाले स्पष्ट तरिकाले। भिएस भनेपछि कति छ त, भिएस भनेपछि सोधेको छ, भिपी भनेपछि चाहिँ भिपी भनेपछि चाहिँ 220 रहेको छ बराबर एनएस भनेपछि चाहिँ एक्स भयो अनि एनपी भनेपछि चाहिँ 4x भयो। एक्स र एक्स क्यान्सल भइसकेपछि अब यहाँ के भयो त एसएस क्यान्सल भएपछि 4 इन्टु भिएस भयो इक्वल टु 220 भएको छ है।
अब यो अथवा लेखौँ वा यहाँनिर मैले सल्भ गरिदिएँ, अथवा भिएस बराबर चाहिँ के भयो त 220 लाई चाहिँ 4 ले भाग गर भनेको छ है। अब देयरफोर भिएसको मान कति आउँछ त सेकेन्डरी भोल्टेजको मान, अब 220 लाई चाहिँ 4 ले भाग गर्नुहोस् है, 55। अब के भयो त अब भोल्ट भनेपछि भोल्टेज भनेपछि भोल्ट भयो है। 55 भोल्ट कहाँनिर छ, 55 आइभी 4मा छ, यसको एन्सर चाहिँ आइभी 4 हुन्छ। यसलाई चाहिँ मैले इलेज गरिदिएँ। अब त्यसपछि 1 को याच, प्रश्न नम्बर 1 को याचको उत्तर के भयो त आइभी 4 55 भोल्ट, आइभी 4 55 भोल्ट। मैले सबै कुरा यहाँ कन्सेप्ट सहित बुझाएको छु, यसलाई बुझ्न भने नछोड्नु होला र यस्ता खालका हिसाबहरू चाहिँ हामीले पछि पनि गर्नेछौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ तल जनन विज्ञानसँग सम्बन्धित एउटा तथ्य र दुईवटा कथनहरू दिएका छन्। अब जनन विज्ञान भनेपछि जेनेटिक है, जेनेटिक जनन विज्ञान भनेपछि जेनेटिक विज्ञान हो है, वंशाणुक्रमको बारेमा अध्ययन गर्ने विज्ञान हो यो जेनेटिक है। अब यो हामीले जानिसकेका छौँ जनन विज्ञान भनिसकेपछि। अब तथ्यमा के दिएको छ यो पढौँ पहिला, अनि मात्र हामीले बाँकी कुरा गरौँ है। तथ्यमा के भनेको छ भनेपछि इन भिट्रो फर्टिलाइजेसन भनेको गर्भधानको एउटा यस्तो प्रक्रिया हो जसमा एउटा काँचको भाँडोमा डिम्बकोश र शुक्राणुको मिलन हुन्छ, त्यसपछि मात्र यसलाई आमाको पाठेघरमा पठाइन्छ। यो भनाइ भने के छ त ठिक छ। कसरी भनेपछि इन भिट्रो फर्टिलाइजेसनमा चाहिँ यही प्रक्रिया नै हुन्छ है। यो के छ त तथ्य भने सही निस्क्यो। अब दुईवटा कथन चाहिँ यसलाई यहाँ पढौँ है। यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन भनेको छ, शुक्राणु बिना यो सम्भव छैन अनि शुक्राणु मात्रै भएर यो डिम्बकोश बिना पनि सम्भव छैन। त्यसैले यस प्रक्रियामा शुक्राणुको आवश्यक हुँदैन भन्ने कुरा चाहिँ स्वतः गलत भइसकेको छ है। अब 2 नम्बर, सरोगेट आमाले आफ्नो पाठेघरमा भ्रूणको विकास गर्न सकिन्छ, यो भने ठिक हो है। अब त्यसपछि अप्सनहरू यहाँ पढ्दै जाउँ। अब हामीलाई यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन, मतलब कथन 1 लेखेको छ नि, कथन 1 सही छ भन्ने कुरा चाहिँ त्यो अप्सन चाहिँ काटिदिउँ। तथ्य र दुवै कथन सही छन् भनेको छ, यो चाहिँ स्वतः आउट भइसकेको छ है। तथ्य गलत छ र दुवै कथन सही छन्, यो पनि आउट भइसकेको छ, तथ्य गलत त छँदै छैन। अनि तथ्य र कथन दुई सही छन्, तथ्य र कथन दुई सही छन्, यो तथ्य सही छ, कथन दुई पनि सही छन्, तर कथन एक गलत छ, यो चाहिँ अहिलेसम्म हाम्रो ठिक निस्केको छ। अर्को हेरौँ, तथ्य र कथन एक सही छन्, कथन एक सही छ, कथन एक सही छँदै छैन, यो पनि आउट भइसक्यो। त्यसपछि तेस्रो अप्सन भयो आइआइआई 3 है, आइआइआई 3 तथ्य र कथन दुई सही छन्, तथ्य र कथन दुई सही छन्, तर कथन एक गलत छ भन्ने कुरा चाहिँ यो चाहिँ सही भइसकेको छ अरूभन्दा। प्रश्न नम्बर 1 को आई उत्तर, अब आईको चाहिँ उत्तर के भयो त आइआई 3, आइआइआई 3 तथ्य र कथन दुई सही छन् तर कथन एक गलत छ। अब हेर्दैछौँ आजको लागि लास्ट क्वेसन प्रश्न नम्बर जे। एउटा गाउँका बासिन्दाहरूलाई मुसाहरूले धेरै सताउँदा मुसा मार्ने अभियान नै चलाए, यसको परिणाम के हुन सक्छ भनेको छ। अब मुसा मार्ने अभियान यहाँ चलाएका छन्, यो कुरालाई भने हामीले बुझौँ। अब मैले यी अप्सनहरू चाहिँ पढ्दैन, केही इक्जाम्पलको रूपमा यहाँ बुझाउँछु, त्यसपछि तपाईँले यसको सही उत्तर आफै खोज्नुहुनेछ है। अब यो इकोसिस्टमसँग सम्बन्धित छ है, पारिस्थितिक पद्धतिसँग सम्बन्धित छ, त्यसैले यो कुरालाई मैले यहाँ केही कुरा भन्छु है। अब यहाँ सबभन्दा पहिला चाहिँ मैले यहाँ केही कुरा भन्दैछु, जस्तै मृग, जङ्गलको कुरा गर्दैछु मैले यहाँ, मृग छन्, त्यसपछि बाघ है, बाघ, मृग र बाघ दुईवटा कुरा यहाँ निकालेँ मैले। जस्तै मृग, बाघ चाहिँ शिकार गरेर आफ्नो पेट पाल्छ, अर्थात् आफ्नो जीविकोपार्जन गर्छ बाघले चाहिँ। बाघले के खान्छ? मृगलाई खान्छ, बाख्राहरूलाई पनि खान्छ। स्पेसल्ली अब बाख्रा त जङ्गलमा को छोड्ने हो होइन, मृग छन्, मृगलाई नै खाएर बाघ के हुन्छ त बाँच्छ। यदि हामीले सबै मृगको शिकार गरेर है, अर्थात् सबै मृगलाई मारिदियौँ भने अब मृगहरू नभएपछि चाहिँ के भयो त बाघहरू चाहिँ खान नपाएर, अर्थात् खानाको अभावले यिनीहरूको सङ्ख्या घट्दै जाने भयो, यिनीहरूको सङ्ख्या घट्दै जाने भयो। यो कुरालाई भने बुझ्नुहोला। त्यस्तै अब यहाँ मुसा मारिसकेपछि सर्पको सङ्ख्या चाहिँ के हुने भयो त घट्दै जाने भयो। अब यही अप्सन कहाँ छ त्यो हेरौँ। प्रश्न नम्बर 1 को जे भयो, सर्पको सङ्ख्या घट्दै जाने भयो भन्ने कुरा कहाँ छ त्यो हेरौँ है। आइआई टूमा रहेछ, आइआई टूमा सर्पहरूको सङ्ख्या घट्नेछ भन्ने कुरा चाहिँ सही उत्तर हुन्छ।
है। यस प्रकार हामीहरूले एसईई 2080 सालमा कोशी प्रदेशमा सोधेका विभिन्न 10वटा बहुवैकल्पिक प्रश्न एमसिक्यूलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। I hope तपाईँले यो भिडियोबाट धेरै कुराहरू पक्कै पनि सिक्नुभयो भन्ने विश्वास छ। आजको लागि चाहिँ मैले यति कुरा तपाईँलाई भनेको छु। अर्को नयाँ क्लासमा तपाईँसँग मेरो भेट हुनेछ र तपाईँलाई एसईई 2081 सालको हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।